नमस्कार सबैजनालाई, 안녕하세요 여러분, म गामिदा। फेरि पनि हजुरहरूलाई मेरो यस च्यानलमा स्वागत छ। अनि यसै गरी हजुरहरू चाहिँ मेरो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन साथीहरू। अनि यसै गरी चाहिँ आज चाहिँ हामी स्किल टेस्टका बारेमा कुरा गर्नेछौँ। स्किल टेस्टका बारेमा कस्तो कुरा गर्नेछौँ भन्दा पनि जुन अहिले हाम्रो यो म्यानुफ्याक्चरिङको सेकेन्ड सिफ्टको स्किल टेस्ट दिएर बस्नुभएको साथीहरूको लागि चाहिँ यो भिडियो चाहिँ एकदमै विशेष हुनेछ, कृपया अन्तिमसम्म हेर्नु होला होइन। अनि अघि मैले भने जुन आज स्किल टेस्टका बारेमा कुरा गर्नेछौँ भनेर, स्किल टेस्टका बारेमा चाहिँ आज हामी कस्तो खालको कुरा गर्नेछौँ भने जुन अहिले हाम्रो सेकेन्ड सिफ्ट म्यानुफ्याक्चरिङको सेकेन्ड सिफ्टको स्किल टेस्ट सकिएको छ, यसमा चाहिँ हामीलाई कस्तो कस्तो अवस्थामा फेल गराउँछ, मतलब सानो सानो गल्तीमा नि फेल गराउँछ, एकदमै ठुलो गल्तीहरूमा फेल गराउँछ, यसैको बारेमा कुरा गर्नेछौँ होइन। ल अब चाहिँ ढिला नगरी भिडियोतर्फ लागौँ है त। फर्स्ट अफ अल यो भन्दा नि हामी फर्स्ट सेकेन्ड सिफ्टको जुन 24को म्यानुफ्याक्चरिङको फर्स्ट सिफ्टको स्किल टेस्ट भएको थियो त्यसको बारेमा अलिकति कुरा गरौँ है त। जस्तै त्यसमा चाहिँ भनौँ न, त्यसमा चाहिँ अलिकति बुझ्दाखेरि होइन, कुनै कुनैको चाहिँ छाकीसोकी पनि बिग्रिएको, छाकीसोकी बिग्रिएको, अनि यतातिर बेसिक स्किल टेस्टमा नि पिनहरू बिग्रिएको, अनि यता फिजिकलमा पनि कम आएको भन्ने कुराहरू पनि सुनेको थिएँ। जसमा चाहिँ पछि एनालाइसिस गरेर रिजल्ट आएपछि एनालाइसिस गर्दाखेरि चाहिँ उहाँहरू त्यस्तो त्यस्तो हुनुभएको साथीहरू त्यसरी त्यसरी माइनर माइनर बिग्रिनु भएको साथीहरू पनि पास भएको देखियो होइन। अनि यसै गरी चाहिँ आज हामी चाहिँ त्यो त हाम्रो फर्स्ट सिफ्टको भइहाल्यो। अब हामी यसै गरी सेकेन्ड सिफ्टको स्किल टेस्टको बारेमा चाहिँ कुरा गरौँ भइरहेको साथीहरू। जस्तो अब यसमा चाहिँ भनेको तपाईँको म्याक्सिमम् धेरैजना साथीहरूले सोध्नु भइरहेको छ, तपाईँहरूलाई थाहा नै होला जुन हाम्रो सेकेन्ड सिफ्टको स्किल टेस्ट रहेको छ यो भनेको हाम्रो 250 मार्क हो, मतलब 250 मार्क हो, जसमा चाहिँ तपाईँको फिजिकल टेस्ट 50 मार्कको हुन्छ, इन्टरभ्यू 100 मार्कको प्लस बेसिक स्किल टेस्ट 100 मार्कको, टोटल तिनवटा गरेर चाहिँ 250 मार्कको हुन्छ होइन। जसमा चाहिँ आज हामी फर्स्ट अफ अल इन्टरभ्यूको कुरा गरौँ होइन। इन्टरभ्यूको कुरा गर्नुभन्दा पनि अगाडि तपाईँको यसमा चाहिँ के हुन्छ भने अहिले के भएको छ भने स्किल टेस्टमा ग्रुप हुन्छ, ग्रुपमा तपाईँलाई कुनै ग्रुपलाई कता पठाउँछ, कुनै ग्रुपलाई स्किल टेस्टतिर पठाउँछ, कुनै ग्रुपलाई फिजिकल टेस्टतिर पठाउँछ, कुनै ग्रुपलाई इन्टरभ्यूतिर पठाउँछ होइन, यसरी गरिरहेको छ होइन। अनि फर्स्ट अफ अल अब इन्टरभ्यूको कुरा गरौँ होइन। इन्टरभ्यूमा चाहिँ हामीलाई कस्तो कस्तो अवस्थामा फेल गराउँछ, हाम्रो के के बिग्रियो भने हामीलाई फेल गराउँछ भन्ने कुरा होइन। इन्टरभ्यू चाहिँ तपाईँले इन्टरभ्यू राम्रो दिनुभयो, इन्टरभ्यू तपाईँको गुड भयो, इन्टरभ्यू सबै गयो, छिसीमा एक दुईवटा बिगार्नु भयो होइन, इन्टरभ्यू तपाईँले एक्सलेन्ट गर्नुभएको छ, राम्रो गर्नुभएको छ, गुड गर्नुभएको छ, छिसी एक दुईवटा बिगार्नु भयो, प्लस चित्रहरू एक्सलेन्ट गर्नुभयो, प्लस क्रस क्वेसनहरू एक्सलेन्ट गर्नुभयो, यी गर्नुभयो भने तपाईँलाई इन्टरभ्यूमा खासै केही इफेक्ट गर्दैन, तपाईँ पास हुनुहुन्छ, तपाईँलाई फेल गराउँदैन होइन। तर तपाईँले जुन छाकिसक्यो हुन्छ, छाकिसक्यो चाहिँ 100% बनाउनु भयो, त्यसमा तपाईँ त्यहाँ गएर अगाडि छाकिसक्यो भन्दा इन्टरभ्यू दिँदाखेरि चाहिँ तपाईँले छाकिसक्यो चाहिँ 100%मा 40% मात्र भन्नुभयो, 40% 60% भन्नु भएन। त्यहीमाथि तपाईँले छिसी पनि एक दुईवटा बिगार्नु भयो, क्रस क्वेसन पनि भन्न सक्नु भएन, प्लस चित्रहरू पनि एक दुईवटा बाहेक भन्न सक्नु भएन भने त्यस्तो अवस्थामा एकदम गाह्रो पर्छ, फेल हुने सम्भावना एकदम हाई हुन्छ, फेलै हुनुहुन्छ तपाईँहरू होइन। तर तपाईँले छाकिसकेमा भन्नुभयो, छाकिसके नर्मली अलिकति लास्टको पोइन्ट केही पोइन्टहरू भन्न छोड्नुभयो, तर छिसी एक्सटेन्ड भएको छ, चित्रहरू एक दुईवटा बिगार्नु भयो होइन, क्रस क्वेसनहरू एक्सटेन्ड भएको छ भने त्यस्तो अवस्थामा पनि तपाईँ फेल हुँदैन, तपाईँ पासै हुनुहुन्छ। यो त हाम्रो इन्टरभ्यूको भइहाल्यो होइन। इन्टरभ्यू भएपछि हाम्रो अर्को भनेको फिजिकल टेस्ट अथवा बेसिक स्किल टेस्टको कुरा गरौँ न। बेसिक स्किल टेस्टमा चाहिँ तपाईँलाई कस्तो अवस्थामा फेल हुन्छ भन्ने कुरा, फर्स्ट अफ अल तपाईँले पिन पनि राम्रोसँग हाल्नुभयो होइन, रिङ पनि राम्रोसँग हाल्नुभयो, तर नट बोल्टुहरू तपाईँले एक दुईवटा एउटा दुईवटा खोल्न सक्नु भएन, कस्नु चाहिँ कस्नुभयो, खोल्ने बेलामा चाहिँ तपाईँले चारवटा कस्नुभयो, चारवटा तपाईँले दुईवटा चाहिँ खोल्न सक्नुभयो, दुईवटा खोल्न सक्नु भएन। यस्तो अवस्थामा तपाईँलाई केही फरक पर्दैन, तपाईँ पास हुनुहुन्छ होइन। अनि फेल हुने चाहिँ कस्तो अवस्थामा हो भने तपाईँले पिन पनि बिगार्नु भयो होइन, पिन पनि टाइमभन्दा बेसी लाउनु भयो, त्यही माथि दुई तिनवटा हाल्नु भएन, रिङ पनि बिगार्नु भयो, रिङ पनि तपाईँले टाइमभन्दा बेसी लाउनु भयो अथवा टाइमभन्दा कममै सकिनु भयो, टाइमभन्दा कममै सकिनु भयो, तर तपाईँले पाँच छवटै उल्टो पाल्टो हालिदिनु भयो, प्लस आफ्नो सब सेक्टरको पनि बिगार्नु भयो, त्यो भन्दा तपाईँको फेल हुने सम्भावना फेरि एकदम हाई हुन्छ होइन। यो हाम्रो यसको भइहाल्यो होइन। त्यहाँदेखि भनेको हाम्रो अर्को भनेको कलर भिजन अथवा फिजिकल टेस्टको कुरा गरौँ होइन। फिजिकल टेस्टको कुरा गर्दा चाहिँ कतिजना साथीहरूले मलाई सोध्नु भइरहेको थियो, सर ह्यान्ड पावर कति आउनुपर्छ, ब्याक पावर कति आउनुपर्छ भनेर कुरा गर्नु भइरहेको थियो होइन। तपाईँको ह्यान्ड पावर एचआरडीको र एचआरडीको कुराहरूलाई हेर्ने हो भन्दा एचआरडीकोबाट सुनेको अनुसार चाहिँ तपाईँको केटा मान्छेको ह्यान्ड पावर भनेको 35देखि 40, 35देखि माथि गयो भने राम्रो मानिन्छ, केटी मान्छेहरू भनेको 25देखि माथि गयो भने राम्रो मानिन्छ होइन। यो चाहिँ मैले भने होइन, चाहिँ मैले एचआरडीको वेबसाइट अथवा एचआरडीबाट नै सुने हो अथवा एचआरडीबाट नै हेरे हो होइन साथीहरू। यो चाहिँ म आफूले मिलाएर भने होइन। केटाहरूको 35 टु 40, 35देखि माथि गयो भने राम्रो मानिन्छ, केटीहरूको 25देखि माथि गयो भने राम्रो मानिन्छ। अब ब्याक पावर भनेको तपाईँको त्यही 50-100 हो होइन। नर्मली केटाहरूको 100 भयो, केटीहरूको 50 कट्यो भने इनफ भइहाल्छ, 50-60 कट्यो भने इनफ भइहाल्छ, केटाहरूको 100 कट्यो भने इनफ भइहाल्छ होइन। त्यसपछि अर्को भनेको हाम्रो कलर भिजन। कलर भिजन चाहिँ त्यहाँ कसरी सोध्छ भने तपाईँको ब्राइटनेस लो हुन्छ, अलिकति मधुरो मधुरो देखिने टाइपको पनि हुन्छ होइन। अनि त्यो भइहाल्यो होइन। त्यसमा चाहिँ तपाईँहरूले कलर भिजन एक दुईवटा, मलाई कतिजना साथीहरूले सोध्नु भइरहेको थियो, सर अल गुड भयो तर बेसिकमा चाहिँ एउटा बेसिक स्किल टेस्टमा एउटा बिग्रियो अनि कलर भिजन एउटा बिग्रियो, त्यसमा फेल हुन्छ कि हुँदैन भने कतिजनाले सोध्नु भइरहेको थियो। तपाईँको कलर भिजन एउटा दुईवटा बिग्रेर खासै इफेक्ट गर्दैन होइन। तपाईँको कलर भिजन एउटा दुईवटा बिग्रेको छ भने त्यसले तपाईँलाई खासै इफेक्ट गर्दैन। तपाईँलाई आठवटा जति आठ नौवटा सोध्नु भयो, तर तपाईँले त्यसमा चार पाँचवटा बिगारिदिनु भयो, तपाईँलाई तिन चारवटा तिनवटासम्म खासै इफेक्ट पर्दैन होइन। तर फर्स्ट सिपलाई हेरिदियो भने फर्स्ट सिपमा तपाईँको चारवटा कलर भिजन बिग्रेकोसम्म लिएर गएको छ होइन। तर यसको मतलब चाहिँ म यो भन्दिनँ कि यो सिपमा पनि तपाईँले चारवटा बिगाऱ्यो भने तपाईँ पास हुनुहुन्छ भनेर भन्दिनँ। यो सिपमा तिनीहरूले अब कसरी गर्छ के थाहा, अब यो सिपमा तिनीहरूले अब दुईवटा मात्र कलर भिजन बिग्रेकोलाई पास गराउँछ कि एउटा मात्र बिग्रेकोलाई पास गराउँछ कि त्यो भन्न सकिँदैन। अब कोरियनले अहिले कुन आधारमा पास गराउँछ, तर यो पल्ट होइन एकदम तपाईँले ठुलो ठुलै मिस्टेक गर्नुभएको छ। तपाईँले इन्टरभ्यू पनि बिगार्नु भएको छ, बेसिक स्किल टेस्ट पनि बिगार्नु भएको छ, तपाईँको फिजिकल टेस्ट पनि राम्रो भएको छैन भने त्यो अवस्थामा फेल हुने सम्भावना एकदम बेसी हुन्छ होइन। अर्को भने तपाईँको इन्टरभ्यू एकदम एक्सलेन्ट गर्नुभयो, फिजिकल पनि एकदम एक्सलेन्ट गर्नुभयो, तर बेसिकमा भएको छ त्यो तिनवटै के पिनसिन पनि बिगारिदिने, रिङ पनि बिगारिदिने, यतातिर आफ्नो सब सेक्टर पनि बिगारिदिने भयो भने त्यस्तो अवस्थामा पनि फेल हुने सम्भावना एकदम धेरै हुन्छ। तर तपाईँको अल गुड गएको छ, सब राम्रो गएको छ, बेसिकमा एउटा बिग्रियो, कलर भिजन एक दुईवटा बिग्रियो अथवा दुईवटा बिग्रियो, त्यसले भने तपाईँलाई खासै असर गर्दैन होइन। अनि अर्को कुरा तपाईँको अल एक्सलेन्ट गयो, फिजिकल पनि इन्टरभ्यू पनि एक्सलेन्ट गयो, बेसिक स्किल टेस्ट पनि एक्सलेन्ट गयो, ह्यान्ड पावर पनि एक्सलेन्ट भयो, ब्याक पावर पनि एक्सलेन्ट भयो, तर तपाईँ कलर ब्लाइन्डनेस हुनुहुन्छ होइन। तपाईँले कलर चिन्न सक्नु भएन, तपाईँले चार पाँचवटाभन्दा बेसी कलर बिगार्नु भयो भने त्यस्तो अवस्थामा तपाईँ स्वत फेल हुनुहुन्छ होइन। साथीहरू मैले फेरि पनि एकचोटि दोहोऱ्याएँ, तपाईँको इन्टरभ्यूमा फेल हुने भनेको मेन फ्याक्टर भनेको छाकिसक्यो बिग्रियो भने, छाकिसक्यो जुन जुन पोइन्टहरू समेट्नुपर्ने त्यो पोइन्टहरू समेट्नु भएन, तपाईँले छाकिसक्यो डराएर भन्नुभयो, छाकिसक्यो पुरै भन्न सक्नु भएन, 100%मा 40% मात्र छाकिसक्यो भन्नुभयो, त्यस्तो अवस्थामा तपाईँ फेल हुन्छ, फेल हुने सम्भावना हुन्छ। छिसी पनि बिगार्नु भयो, प्लस चित्रहरू पनि राम्रोसँग भन्नु सक्नु भएन, क्रस क्वेसनहरू मात्र भन्नु, त्यस्तो अवस्थामा तपाईँहरू फेल हुने सम्भावना हुन्छ। अर्को भनेको फिजिकल टेस्ट। फिजिकल टेस्टमा तपाईँले कलर भिजन बिगार्नु भयो भने गाह्रो पर्छ। कलर भिजन एउटा दुईवटा बिग्रियो भने कि खासै केही फरक पर्दैन, तर तिनवटा चारवटा बिग्रियो भने चाहिँ अलिकति फेल हुने सम्भावना अलिक प्रबल हुन्छ अथवा बेसी हुँदै जान्छ होइन। अर्को भनेको बेसिक स्किल टेस्ट। बेसिक स्किल टेस्टमा तपाईँले नर्मली एउटा मात्र बिगार्नु भने खासै फरक परेन होइन। तपाईँले जस्तै पिनमा टाइम सक्यो तर दुईवटा पिन हाल्न सक्नु भएन, यतातिर रिङमा टाइम सक्यो तर तपाईँले तिनवटा उल्टो हालिदिनु भयो, तर आफ्नो सब सेक्टर एकदम बेस्ट गर्नुभयो, त्यस्तो अवस्थामा तपाईँ पास हुनुहुन्छ। तर तपाईँले तिनवटै बिगार्नु भयो भने त्यस्तो अवस्थामा तपाईँ फेल हुनुहुन्छ होइन साथीहरू। ल साथीहरू, अब जुन जुन साथीहरू स्किल टेस्ट दिएर बस्नुभएको छ, I hope उहाँहरूको रिजल्ट राम्रो आओस् र रिजल्ट प्लस अगाडिको प्रोसेसहरू पनि एकदम सजिलोसित र एकदम चाँडो तरिकाले होस्। यसै गरी भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजना साथीहरूलाई मनैदेखि धन्यवाद। हस् साथीहरू, see you next video.